अहिले there is this well known TikToker slash influencer, she is going viral because she said this.
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन। त्यो चाहिँ म लेखेर कहाँ राख्ने हो? फ्रेम गरेर राख्नुहोस् च्याप लाएर।
अनि पब्लिकहरूले फेरि उसको धेरै ट्रोल गरिरहेछ।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन।
छोरा मान्छे पनि हुन सक्छ नि त। अस्ति मेरो सानो भाइले दिदीको खुट्टा तानिरहेको थियो।
अनि फेरि रिसेन्टली नै भएको एउटा फुटबल म्याचको स्टेडियममा उसले पर्फर्म गर्न आउँदाखेरि उसको इन्ट्रीमा मान्छेहरूले क्या मुख बिगारेर भने।
Welcome on the ground, Eva Giri.
अनि obviously people were making fun of her on internet too, हुन्छ नि, ट्रोल पनि बवाल गरेर आएको थियो। अनि yeah, she is the same TikToker जसले चाहिँ एक वर्ष जति अगाडि होला टिकटक ब्यान हुँदाखेरि धेरै इन्टरभ्यूहरूमा गएर she said a lot of dumb things.
उसले त हामी बिजनेस गर्न सकिरहेको थिएनौँ होइन, टिकटकबाट एटलिस्ट केही भइरहेको थियो, त्यो पनि हुँदैन। अब इकोनोमिक क्राइसिस हुन्छ।
अनि त्यति बेलामा पनि धेरै मान्छेहरूले उसको ट्रोल गरिरहेको थियो।
अब हामी जस्तो यङ युवाको चाहिँ के चाहिँ हुने त? अब हामी चाहिँ बेरोजगारी बस्ने त, हामी त त्यहाँबाट इन्कम
काम छैन।
टिकटकमा चलाउँछु भने त मैले भनेको छैन नि त, त्यहाँबाट त मेरो प्लेटफर्म निस्केको छ नि त, मैले बिजनेस गरेको छु नि त।
दसैँमा मेला जान्छु, केटी पट्याउँछु तिहारमा।
त्यति बेलामा चाहिँ ऊ अब अपेरेन्टली डिप्रेसनमा गएको थियो अरे।
यस्तो नगर, धेरै ओभरथिङ्क नगर, नगर, फेरि जान्छ दिमाग गयो भने के गर्ने ढ्याप। अब मान्छेहरूले हेर्दाखेरि चाहिँ यसलाई त के भएको छ, के भएको छ यसलाई, गफ गर्छिस् नाटक गर्छिस् भनेर होइन दाजु, झन्डै पुस्केको। For the past 1 year म I stop making contents. I was depressed honestly. मलाई कसैले भ्यालिडेटै गरेको छैन, nobody appreciates me, I need to हुन्छ नि प्रुभ एभ्री वान रङ भनेर त्यो हुन्छ नि त्यो म त I was going nuts at one point कि I was like mentally I was not fine. अनि मिस नेपालमा हुन्छ नि एकदमै त्यो केही पनि नसोचिकन without any preparation I went there. Miss Nepal गएपछि पनि एकदमै ट्रोल भयो। अनि त्यसपछि it took a toll on my mental health कि I was like म त I thought I would not survive जस्तो फिल हुन्थ्यो कि मलाई, I want to give up on myself जस्तो भएको थियो कि एउटा पोइन्टमा। अनि त्यसपछि एन्ड then बुवा आमाको मुख हेरेँ, साथीभाइको मुख हेरेँ।
सोसियल मिडियामा इन्फ्लुएन्सर, टिकटकर, युट्युबर जे भए पनि है, you should be mentally strong क्या, कसम भनेको यार। किनकि mental health is no joke. मैले धेरै रिपिटेडली भनिरहन्छु यो कुरा। यो ग्यारेन्टी हुँदैन कि हेट नै पाउँछ मान्छेहरूले, हेट गर्छ गाली गर्छ भनेर ग्यारेन्टी हुँदैन, तर you should be prepared for it जस्तो लाग्छ मलाई। जहिले पनि हुन्छ नि you should be prepared for the worst जस्तो लाग्छ क्या मलाई चाहिँ। म त अब यो इभालाई हुन्छ नि I don't hate her but I don't like her either क्या। कस्तो भने the reason I don't like her is because अब पहिला अब मैले इन्टरभ्यू गर्ने टाइममा त्यति बेलामा टाइम पनि दिएको थिएन, इन्टरभ्यू पनि गरेको थिएन हामीलाई होइन, जस मसँग मैले अप्रोच गर्दाखेरि सो त्यति बेलामा नेगेटिभ एनर्जी फिल भएको थियो मलाई होइन, अलि एटिट्युड भएको जस्तो फिल भएको थियो। तर अब अभियसली अब सी is pretty popular होइन, who has a decent following on Instagram, TikTok, राम्रो फलोइङ छ। अनि साथै मेरो मेन च्यानल हेर्नु होला फोरल टिभी, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, so please check it out. So that was it for today guys, you watching 4Real Cool channel right now. It's me Pravesh, it's me pleasure. Take care guys, peace.